10 रुपियाँ मात्रै भाडा लिन्छौँ।
होइन, हामी सार्वजनिक गाडीमा आएको।
ए, यहाँहरू पनि आज सँगसँगै देखियो ल।
उहाँहरू कुन सिटमा बस्नु भएको छ पनि देखाइदिनु।
मेयर साहब पब्लिक आफ्नो पर्सनल गाडी आएन आज?
होइन, हामी सार्वजनिक गाडीमा आएको।
ए,
यो मितव्ययता अपनाएको।
ल, हाम्रो उपमेयर साहब पनि आउनु भएको छ यहीँ सँगै आज यो अभियानको क्रममा सँगसँगै गाडीमा आउनु भएको छ, पर्सनल गाडी नलिकन।
ल, यो हामी 10 रुपियाँ मात्रै भाडा लिन्छौँ, भाडा लिँदैनौँ है सबैलाई।
हाम्रो
बुढानीलकण्ठ एक्सप्रेस।
बुढानिलकण्ठ एक्सप्रेसमा आज हाम्रो मेयर साहब, उपमेयर साहब, हाम्रो
जय बुढानिलकण्ठ।
प्रमुख प्रशासकीय अधिकृत पनि यतै हुनुहुन्छ होइन? ए हाकिम साहब नमस्कार। तपाईँ पनि आज पब्लिक गाडीमै देखियो त, पर्सनल गाडी लिएर आउनु भएन?
अघि अगाडि हुनुहुन्छ, अहिले पछाडि।
आज सेवामा खटिरहनु भएको छ।
सधैँ सेवामा छौँ, आज मानव सेवामा।
ए, आज मानव सेवामा।
जनता सेवामा र मानव सेवामा।
सधैँ जनता सेवामा, आज मानव सेवामा।
आज मानव सेवामा। हाम्रो दुईटा भण्डारीज्यूहरू यता हुनुहुन्छ।
ओहो ल, यहाँहरू पनि आज सँगसँगै देखियो ल।
उहाँहरू कुन सिटमा बस्नु भएको छ पनि देखाइदिनु।
भण्डारीज्यू।
अब यहाँ त महिला नबसेको कारणले यता गरेको। अनि ज्येष्ठ नागरिक भइयो त, ज्येष्ठ नागरिक भइएको हो।
ल
यो एक्सप्रेस गाडी भएको हुनाले यो सबै क्षम्य छ आज।
सबै आएको हो र?
को को आउन बाँकी भयो?
कोही छुट्नु भएको छ?
आज हाम्रो मेयर साहबहरूलाई पब्लिक गाडीमा देख्न सकिन्छ। हाम्रो यात्रा गर्दै हुनुहुन्छ मानव सेवा आश्रममा आज सेवा प्रदान गरेर फेरि अब नगरपालिका फर्कँदै हुनुहुन्छ।
हामी नगरपालिका अब हाम्रो आफ्नो सेवामा अब यो मानवीय सेवा गरेर अब हामी हाम्रो आफ्नो जनप्रतिनिधि र पालिकाको सेवामा फर्किरहेछौँ।
अब आफ्नो सेवा निरन्तर कार्य। ए ल, हस्, धन्यवाद, शुभ यात्रा।
हस् हस्, धन्यवाद। जय बुढानिलकण्ठ।
धन्यवाद।